नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से नयाँ वर्षको कारोबारमा पहिलो दिन 33 अङ्क बढेको थियो भने आज दोस्रो दिन नै जति अङ्क बढेको थियो त्यति नै अङ्क घटेर बन्द भएको छ। साइडवेज मुडमा देखियो आजको दिनमा नेप्से। र नेप्से आजको दिनमा चाहिँ 33.83 अङ्क घटेको छ, जुन हिजो 33 पोइन्ट समथिङ थियो, हिजोभन्दा थोरै बेसी घटेर बन्द भएको छ। आजको दिनमा 33.83 अङ्क घट्दै 2833.03 बिन्दुमा क्लोजिङ दिएको छ आजको दिनमा नेप्से। पर्सेन्टेज वाइज 1.17 हिजो बढेको थियो भने आज 1.18% घटेर बन्द भएको छ। र नेप्से आज स्टार्टिङदेखि नै घट्ने क्रममा 33 अङ्क घट्दै गर्दा समग्रमा आज सबै सब इन्डेक्समा प्रफिट बुकिङ देखियो, जुन तपाईँको कन्टिन्यू सेलिङ नै देखियो दिनभरि नै। र नेप्से आजको दिनमा घट्दै गर्दा भोल्युम 9 अर्ब 31 करोडको ट्रान्जेक्सन छ, हिजोको भन्दा थोरै कम। आरएसआई हेर्नुहुन्छ भने डे टाइम फ्रेममा 52.61 बिन्दुमा आइपुगेको छ। र म्याक्डीबाट चाहिँ हिजोको दिनमा बाई सिग्नल बन्ला बन्ला जस्तो भइरहेको थियो भने हिजो बढ्दै गर्दा आज घट्दै गर्दा बाई सिग्नल दिएन, सेल सिग्नल नै भ्यालिड छ। म्याक्डी लाइन स्ट्रेट भएको छ र अबको दिनमा नेप्से बिस्तारै रिब्याक हुने सिग्नल दिन्छ, बढ्न थाल्छ भने सायद म्याक्डीले बाई सिग्नल दिन सक्छ। अहिलेको दिनसम्म अथवा आजको दिनसम्म नेप्सेले बाई सिग्नल दिएको छैन। र क्यान्डल हेर्नुहुन्छ भने नेप्सेले हिजो चाहिँ रिसेन्टली 2 दिन अगाडि घटेको क्यान्डलको हाईलाई स्विफ्ट गरेको थियो। आजको दिनमा चाहिँ हाईलाई स्विफ्ट गरेको छैन, तर लोलाई चाहिँ स्विफ्ट गरेको छ। अब भोलिको दिनमा अथवा अबको दिनमा नेप्से रिसेन्ट लो 2822 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जाने सम्भावना देखियो। प्रपर कन्फर्मेसन आउनको लागि अथवा पहिलो टार्गेट 2879.21 बिन्दु रहने देखियो मेरो साइडबाट। सेकेन्ड टार्गेट 2969.50 रह्यो। र यदि भोलिको दिनमा यो दुइटै रेन्ज ब्रेक गर्दैन, कन्टिन्यू तपाईँको 2822 भन्दा पनि तल आउँदैन, 2879 भन्दा पनि माथि जाँदैन भने नेप्से साइडवेज देखियो, एकुमुलेसन अथवा डिस्ट्रिब्युसन भएर बसेको छ भनेर चाहिँ इन्डिकेट गर्यो। 4 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ नेप्से। र भोलिको दिनमा यदि 2822 ब्रेक गर्छ भने नेप्से तपाईँको तल आउने सम्भावना त छ नै। मैले हिजो पनि भनेको थिएँ, जुन तपाईँको यदि आउँछ भने फर्किने जोन भनेको चाहिँ 2743देखि 2757को जोनमा रिट्र्याप भएपछि मात्रै सायद ब्याक हुन सक्छ। अदरवाइज अझै तल अस्तिको जुन फल आउँदाखेरिको लो थियो 2669.70सम्म पनि आउने सम्भावना चाहिँ जहिले पनि भ्यालिड नै रहन्छ। मार्केट हो, बोथ साइड सोच्नु पर्यो, तल पनि आउन सक्यो, माथि पनि जान सक्यो। तल आउने बेलामा कुन पोइन्टसम्म आउन सक्छ र माथि जाने बेलामा कुन पोइन्टसम्म जान सक्छ, त्यो चाहिँ मार्केट आवरमै मार्केटको बिहेभियर, मार्केटको भोल्युमले डिसाइड गर्ने गर्दछ एभ्री डे। मेरो साइडबाट चाहिँ यही पोइन्ट देखियो। अब इम्पोर्टेन्ट आज बन्द भएको लो पोइन्ट र हिजोको हाई पोइन्ट, यो दुईवटा ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्दर साइडवेज देखिन्छ मेरो साइडबाट है। र आजको लागि नेप्से ब्रिफिङ यति नै। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ रिलायन्स स्पिनिङ मिल्स, भोल्युममा टप रहेको छ एनएचपिसी र ट्रान्ज्याक्सनमा टप रहेको छ रिसेन्टली नयाँ खुलेको आइपिओ एसओएचएल। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index लगाउँदै गर्दा हिजोको दिनमा हाइड्रो पावर सब इन्डेक्सले अल टाइम हाई ब्रेक गर्दै एउटा नयाँ हाई लगाएको थियो भने आजको दिनमा चाहिँ सेलिङ देखियो। मैले हिजो पनि भनेको थिएँ, अल टाइम हाई ब्रेक गरेसँगै प्रत्येक सब इन्डेक्स अथवा प्रत्येक स्टकमा जहिले पनि सेलिङ नै आउने चान्सेस देखिन्छ। यसमा पनि सेलिङ नै देखियो अथवा प्रफिट बुक देखियो एउटा पोइन्ट अफ भ्यूबाट। 4 अर्ब 96 करोडको ट्रान्जेक्सन हुँदै गर्दा हाइड्रो पावर सब इन्डेक्सको आरएसआई 62.15 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल बनिसकेको छ, त्यसैले सेल सिग्नल बन्न टाइम लाग्छ। यो प्रफिट बुकिङ मात्रै हो, भ्यालिड करेक्सन भएर रिब्याक हुन्छ भने हाइड्रो पावर सब इन्डेक्सले नयाँ हाई लगाइसकेको छ, अझै फर्दर अर्को नयाँ हाई लगाउने सम्भावना चाहिँ प्रबल नै देखिन्छ। र यसरी घट्दै गर्दा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सेयरलाई चाहिँ टाइम वाइज प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला र फेरि तलतिर आउँछ भने त्यही कम्पनी तपाईँले रिबाईको लागि हेर्न सक्नुहुन्छ। र बाई हुनलाई अथवा यो ब्याक हुने जोन, पहिलो जोन 4057देखि 3992मा चाहिँ आजको क्यान्डलले टच गरिसकेको छ। भोलिको दिनमा रिसेन्ट लो आजको लो ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल जाने सम्भावना कम अथवा 3992 ब्रेक नगरेसम्म चाहिँ फल नआउन सक्छ, प्रफिट बुकिङ आउन सक्छ बजारमा। माथि जान्छ भने पहिलो टार्गेट चाहिँ हिजोको हाईलाई लिन सकिन्छ 4151.22। त्यसलाई ब्रेक गर्यो भने फर्दर टार्गेट हिजोको दिनमा देखाएको छु, जुन कुरो अझै पनि स्टिल भ्यालिड नै छ अथवा त्यही पोइन्ट हो जुन यो ब्रेक गरेसँगै नेक्स्ट यदि बिट गरेर माथि जान्छ भने त्यसपछि देखाइदिउँला अर्को पोइन्ट चाहिँ माथि टार्गेट। र तल आउँछ अझै तल भने चाहिँ तपाईँको 3787देखि 3863सम्म पनि आउन सक्यो। र नेप्सेमा जस्तै हेर्ने हो भने अझै तल डबल बटम बनेको हाइड्रो पावरको लो 3628सम्म पनि आउन सक्यो। यदि आजको दिनमा प्रफिट बुकिङ सकिसकेको छ, बजारले प्रफिट पचाइसकेको छ भने चाहिँ सायद भोलिको दिनमा साइडवेज अथवा बिस्तारै रिब्याक हुन सक्यो, होइन भने चाहिँ थोरै तल आउने सम्भावना चाहिँ छ। तर तल आयो भन्दैमा आत्तिएर डराएर बेचेर भाग्ने अवस्था होइन। हाइड्रो पावर सब इन्डेक्सको माथि प्रफिट बुकिङ गर्नुहोस् पर्सेन्टेज वाइज, तल आइसकेपछि फेरि तपाईँले त्यही कम्पनी अथवा बजारमा high demand, high transaction, high volume कुन चाहिँ स्क्रिप्ट राम्रो बनेको छ, हाइड्रो पावर सब इन्डेक्स जस्तै अल टाइम हाई लगाउन खोजिरहेको अथवा फर्दर हायर हाई फर्मेसन बनिरहेको कम्पनी चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ, बेचेर भागिहाल्ने अवस्था होइन है। Hydro power sub index profit book गर्दै अगाडि बढ्नुहोला। अर्को सब इन्डेक्स छ अल टाइम हाई लगाउँदै नयाँ रेकर्ड बनाउँदै गइरहेको सब इन्डेक्स। आजको दिनमा चाहिँ बल्ल यो अलिकति करेक्सन देखियो। Manufacturing and processing sub index volume तपाईँको हिजोको भन्दा हेभी आएको छ आज 1 अर्ब 61 करोड, आरएसआई 76.23 बिन्दुमा छ भने म्याक्डीबाट तपाईँको बेस्ट बाई सिग्नल भ्यालिड नै छ र यसमा पनि आज राम्रै प्रफिट बुकिङ देखियो। र यो सब इन्डेक्स अब मेरो साइडबाट चाहिँ केही तल आइदियो भने अझ राम्रो, किनकि रिबाईको लागि राम्रो बन्न सक्छ कम्पनीहरू छ भने कृपया प्रफिट बुकतर्फ नै ध्यान दिनुहोला। रिट्र्याप हुन सक्ने जोन भनेको चाहिँ तपाईँको 10,383देखि 10,922सम्म ट्र्याप हुन आउन सक्छ manufacturing and processing sub index. र म्यान्युफ्याक्चरिङ इन्डेक्स चाहिँ तपाईँको यो तल्लो जोनमा आइदियो भने यसमा धेरै बढेका कम्पनी नहेर्नु होला है। राम्रोसँग सुन्नुहोस्, धेरै बढेका कम्पनी म्यान्युफ्याक्चरिङमा अब तपाईँले नहेर्नुहोस्। अबको दिनमा यसमा बढ्न बाँकी रहेका प्राइसमा लो भएका कम्पनीलाई हेर्नुहोस्। एउटा पहिलो ब्याक हुने जोन हो यो 10,900देखि 10,300को रेन्ज, लगभग अहिलेको प्राइस पोइन्टबाट 600देखि 900 अङ्क तल देखिन्छ। अब यदि यो यसरी नै तपाईँको ऱ्यापिडली फल त पक्कै आउँदैन, बिस्तारै आउँछ, तर डिसिप्लिन मेन्टेन गर्नुभयो भने आउन चाहिँ आउन सक्छ। कि त तपाईँको तल्लो प्राइसमा ट्र्याप हुन आउनु पर्यो म्यान्युफ्याक्चरिङ इन्डेक्स, होइन भने माथिल्लो हाई जुन रिसेन्टली हिजोको हाई 11,849 ब्रेक गरेपछि मात्रै बाइङको लागि हेर्न सकियो। यदि आज बनेकै प्राइस पोइन्टबाट ब्याक हुन्छ भने टार्गेट चाहिँ हिजोको हाई रहनेछ र आत्तिएर बाईतर्फ नहेर्नु होला। टाइम वाइज बिस्तारै प्रफिट बुक गर्दै डिसिप्लिन मेन्टेन गर्दै बाईको लागि हेर्न सकिन्छ। फेरि पनि रिपिट गर्न चाहेँ, म्यान्युफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा के नहेर्ने, अब हाई प्राइसको स्टक नहेर्ने, भ्यालिड करेक्सन नभएसम्म बाईतर्फ नहेर्नु होला है। जुन स्पिडमा बढेको छ त्यही स्पिडमा घट्न सक्छ र तपाईँलाई टेक्निकल्ली थाहा छैन, तपाईँ नयाँ हुनुहुन्छ भने बेकारमा फस्ने सम्भावना धेरै हुन्छ। स्टक मार्केट दिन दुई गुणा रात चौगुना स्टाइलले पैसा बन्दैन। राम्रोसँग स्टडी गर्नु पर्यो, तपाईँले जान्नु पर्यो, बुझ्नु पर्यो, अरूको लैलैमा लाएर किन्नु भएन है। म्यान्युफ्याक्चरिङ चाहिँ धेरै बढिसकेको हुनाले मैले यो तपाईँहरूलाई बुझ्न सजिलो होस् अथवा तपाईँहरू नफस्नुहोस् भनेर थप बुझाउन चाहेँ। अब अरू कुरा तपाईँको आफ्नो विचार भयो, मेरो साइडबाट चाहिँ त्यस्तो देखियो manufacturing and processing sub index. अर्को रह्यो तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि नेप्से जस्तै नै बनेको छ। यसमा तपाईँको ब्रिफिङ गर्नुपर्दा सेम नेप्से। अब यो पनि सायद थोरै तल आउन सक्छ र धेरै टाइमपछि फाइनेन्स इन्डेक्स राम्रोसँग चलेको छैन, इन्डिकेटर वाइज पनि साइडवेज छ। भोल्युम आजको दिनमा 16 करोड 74 लाखको ट्रान्जेक्सन हुँदै गर्दा फाइनेन्स अझै पनि साइडवेज छ र माथिल्लो हाई पहिलो टार्गेट रहनेछ हिजोको हाई 2520। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ पनि ठिकै देखिन्छ, 5 दिनदेखि एउटै जोनमा रिट्र्याप भए जस्तो देखिन्छ। आजको दिनमा भोल्युम पनि कम छ, 7 करोड 83 लाखको ट्रान्जेक्सन छ, indicator wise sideways. Non life चाहिँ तपाईँको अझै थोरै तल अथवा केही टाइम साइडवेज बसेर जाने सम्भावना देखियो र हिजोको हाईलाई चाहिँ ब्रेक गरेपछि मात्रै मोमेन्टम आउने देखियो यसमा पनि। र यसमा धेरै टाइमदेखि हेर्नुभयो भने भोल्युमले त्यस्तो साथ दिएको देखिँदैन। एउटा प्यानिक सिचुएसन आइसकेपछि बिस्तारै रिब्याक हुने सिग्नल चाहिँ दिएको, तर कन्फर्मेसन दिइसकेको छैन। अझै केही टाइम साइडवेज बस्ने सम्भावना देखिन्छ नन लाइफ इन्सुरेन्स। अर्को रह्यो तपाईँको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स पनि आज 12 अङ्क माइनस भएर बन्द भएको छ, 54 करोड 72 लाखको transaction, indicator wise sideways. Candle तपाईँको नेप्से जस्तै ट्र्यापिङ भएको छ र यो पनि थोरै तल आउँछ भने बाइङतर्फ नै हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सब इन्डेक्स माथि जान्छ भने टार्गेट चाहिँ हाम्रो रिसेन्टली 2-3 हप्तादेखि एउटै पोइन्ट छ 1576। ब्याङ्किङ सब इन्डेक्स चाहिँ घट्यो भने बाइङतर्फ नै हेर्न सक्नुहुन्छ, तर स्विङको लागि होइन, इन्भेस्टमेन्ट पोजिसन, इन्भेस्टमेन्ट ट्रेडको लागि अथवा पोजिसन ट्रेडको लागि। सरी भन्दाखेरि अलिकति कन्फ्युज भएँ। र अर्को छ तपाईँको hotel and tourism sub index, जुन हिजोको दिनमा यसले पनि अल टाइम हाई ब्रेक गर्दै आएको थियो भने आज पनि एउटा नयाँ अल टाइम हाई लगाएको छ।
र क्लोजिङ हुने बेलामा यसमा पनि सेलिङ देखियो, 10 करोड 41 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिक छ यो। म्याक्डी तपाईँको बाई सिग्नल नै छ, आरएसआई 66.90 बिन्दुमा छ, क्यान्डल चाहिँ तपाईँको टपमा गएर डोजी फर्मेसन भयो, यानि कि प्रफिट बुकिङ देखियो। भोलिको दिनमा आजको क्यान्डलको लो ब्रेक गर्छ भने थोरै तल आउने देखियो, लगभग 7832 को रेन्जमा, होइन भने केही टाइम साइडवेज बसेर जान सक्छ। यो पनि मस्ट वाच गर्नुहोला। प्रफिट बुक चाहिँ टाइममा गर्नुहोला, माथि प्रफिट बुक गर्नुहोस्, तल आउँदाखेरि फेरि त्यही कम्पनी रिबाई गर्न सक्नुहुन्छ इच एन्ड एभ्री सब इन्डेक्समा। अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्सको भोल्युम 42 करोड 40 लाखको छ भने indicator wise momentum completely lose गरिसकेको छ र रिसेन्टली फल आउँदै गर्दाको लो 2004सम्म आउने सम्भावना नै प्रबल देखियो अदर इन्डेक्स, र माथि जान्छ भने 2190सम्म जान सक्यो। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। क्यान्डल वाइज तपाईँको साइडवेज साइडवेज छ, 17 करोड 37 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज साइडवेज हुँदै गर्दा इन्डिकेटर वाइज खासै पावरफुल देखिएन र क्यान्डल वाइज पनि तपाईँको कन्टिन्यू बिस्तारै घट्दैछ यो। र रिसेन्ट लो तपाईँको 12,660सम्म चाहिँ आउने नै देखियो यो भोलिको दिनमा। अझै तल 12,385सम्म पनि आउन सक्यो, माथि जान्छ भने 13,026 चाहिँ पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को सब इन्डेक्स छ इन्भेस्टमेन्ट सब इन्डेक्स, 32 करोड 11 लाखको transaction, indicator wise sideways, candle wise एकै ठाउँमा लगभग 5 दिनदेखि रिट्र्याप भएर बसेको छ र यो पनि थोरै तल 102 अस्तिको फल आउँदाखेरिको लोसम्म आउने सम्भावना देखियो। मोमेन्टम स्ट्रङ हुनको लागि 109 दशमलव कति छ यो, सरी 109.04 बिन्दु ब्रेक गर्नुपर्ने देखिन्छ। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि साइडवेज नै देखियो, कन्फर्मेसन दिएको छैन। अब यो तल र माथि कुन चाहिँ पोइन्ट ब्रेक गर्छ सरी त्यही आधारमा चाहिँ थप कन्फर्मेसन दिने देखियो। र यसमा चाहिँ अझै पनि भन्दैछु मैले, लार्ज क्याप कम्पनी नै हेर्नु होला पोजिसन ट्रेडको लागि, not a swing trade. अर्को रहेको छ तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, 47 करोड 80 लाखको ट्रान्जेक्सन, आरएसआई 49.85 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल बन्दै गर्दा लगभग 5 दिनदेखि एउटै जोनमा रिट्र्याप भए जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र यो पनि थोरै तल नै आउने सम्भावना रह्यो यदि लो ब्रेक गर्छ भने, जुन चाहिँ तपाईँको 5 दिनदेखि बसेको छ, डबल बटम ट्रिपल बटम के के बटम भन्छ सबै खालको बनेको छ, तर कन्फर्मेसन दिएन। यदि लो ब्रेक गर्छ भने अलिकति तल 5875सम्म आउने देखियो। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 6087 ब्रेक गरेर माथि जानुपर्ने देखिन्छ, तब मात्रै फर्दर माथि जाने सम्भावना रह्यो। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स भोल्युम 47 करोड 80 लाखको ट्रान्जेक्सन आजको दिनमा। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले पनि रिसेन्टली लोलाई चाहिँ स्विफ्ट गरेको छ, भोल्युम ड्राई, 23 करोड 68 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज देखिन्छ, माथि जान्छ भने हिजोको हाई अथवा रिसेन्टली हाई 5013लाई पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ। बोथ साइड ब्रेक नगरेसम्म यो पनि साइडवेज। र अर्को छ लङ टाइम साइडवेज बसेको सब इन्डेक्स, आजको दिनमा पनि यो साइडवेज नै छ र केही दिन अझै पनि साइडवेज बस्न सक्छ भन्दै आजको नेप्से अपडेटबाट चाहिँ मैले बिदा लिने निर्णय गरेँ। र फेरि एकचोटि नेप्सेको चार्ट देखाउन चाहेँ। बजारमा अनेक हल्ला आउँछ, पोजिटिभ नेगेटिभ अनेक कुरा आउँछ बजारमा, त्यो कुरालाई फलो गर्नुभन्दा पनि टेक्निकल्ली के भन्छ बजारमा, टेक्निकलले बाई गर्छ, सरी टेक्निकलले बाई भन्यो भने तपाईँले बाई साइड हेर्नु पर्यो, सेल भन्छ भने सेल साइड हेर्नु पर्यो। बजारमा सबैभन्दा ठुलो अस्त्र चाहिँ स्टप लस हो बिग्रिएको खण्डमा। अदरवाइज बजारको हल्लाको पछि नलाग्नुहोस्, स्व अध्ययन गर्नुहोस्, आफैले आफैलाई विश्वास गर्नुहोस्, जानेको कुरा सिक्नुहोस्, धेरैजनाको कुरो सुन्नुहोस्, तर डिसिजन आफ्नो गर्नुहोस् है। बजार तपाईँको ठिक छ, राम्रो छ लङ रनको लागि। सर्ट टर्ममा तपाईँको बढ्ने घट्ने भने यो डेली भइ नै रहन्छ र अहिले हेर्दाखेरि फर्मेसन ठिकै देखिन्छ र तल आउँछ भने क्यास बाँकी छ भने तपाईँले बाइङ नै हेर्न सकियो, माथि जान्छ भने पार्सियली प्रफिट बुक गर्दै अगाडि बढ्नु होला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।